दायित्व त सबैको, तपाईँ हामी सबैको, सरकारको मात्रै होइन।
सबैको।
तर अरू भनेको निकम्मा भए, अरू कानमा तेल हालेर सुतेका छन्, उनीहरूलाई कमाउन पाए भयो, खालि जसरी हुन्छ धन सम्पत्ति जम्मा गर्ने। जहाँसुकै अहिले सडक विभागले सडक सबी भनेर लेखिरहेको छ बाटोमा, उसको सडकमा कुनै दुर्घटना हुन्छ, मान्छे मर्छ, कुनै क्षति हुन्छ भने त्यसको क्षतिपूर्ति सडक विभागले दिनुपर्छ। र त्यो सडक विभागले अब जुन बाटो बनाउँदाखेरि जस्तो ढङ्गले बनाउनु पर्थ्यो त्यसको गुणस्तर नपुगेर अब यी भनेका कर्मठ जनप्रतिनिधि भए, यी बालेन शाह अनि हर्क साङपाङ, गोपी हमालहरू भनेका कर्मठ कोलिसन पनि लामो समय जाँदैन। अब दुईटा पार्टीहरू विपरीत ध्रुवका पार्टीहरू हुन्, एउटा अब लेफ्टिस्ट पार्टी हो, एउटा राइटिस्ट पार्टी भनौँ या डेमोक्रेट भन्छ जसले। डेमोक्रेट भए तापनि परम्परागत रूपमै चलेकै देखिन्छ, खासै डेमोक्रेटिक नर्म्समा यो काङ्ग्रेस पनि चलेको देखिँदैन। अब लेफ्टिस्ट भनेर अब एमाले भए तापनि उसले पनि अब कम्युनिस्ट सिद्धान्तलाई फलो गरेर त अगाडि बढेको छैन, जसरी हुन्छ चुनाव जित्ने अनि राज्यमा लुट मचाउने मात्रै हो।
र अहिले पछिल्लो समयको राजनीतिक परिस्थिति हेर्दाखेरि राजनीतिक अवस्थालाई यहाँले कसरी निहालिराख्नु भएको छ?
राजनीतिक अवस्था अहिले अत्यन्त तरल अवस्थामा छ। सरकार विरुद्ध अहिले जुन दुई पार्टीहरूले अब यो सरकार, अहिलेको वर्तमान सरकार माओवादी, एमाले, रासोपा मिलेर बनेको सरकारको विरुद्ध चाहिँ अहिले एमाले आफ्नो समर्थन फिर्ता लिइसकेको छ र अब प्रधानमन्त्रीलाई राजीनामा दिनलाई पार्टीले दबाब दिइरहेको छ।
हजुर।
एमाले पार्टी, काङ्ग्रेस र एमाले पार्टीले दबाब दिइरहेछन्। यद्यपि प्रधानमन्त्रीले चाहिँ अब आफ्नो अधिकारको प्रयोग गरी संसदबाट विश्वासको मत फेस गर्छु भनिराख्नु भएको छ र 28 गते सायद उहाँले विश्वासको मत पनि लिनु हुने कुरा पनि बाहिर आइरहेछ। अब वर्तमान प्रधानमन्त्रीले, त्यसले गर्दा राजनीतिक अवस्था तरल छ।
अहिलेको वर्तमान प्रधानमन्त्रीले। हजुर।
अब देशमा विभिन्न समस्याहरू, अब भ्रष्टाचारहरू अनि व्यथितिहरू, कुरीतिहरू, अब विकासमा पछौटेपनहरू जस्ता कुराले चाहिँ देश आक्रान्त भइरहेको बेला बारम्बार सरकार फेरिनु अनि सरकार परिवर्तनको लागि विभिन्न किसिमका हत्कण्डाहरू अपनाइनु अनि षड्यन्त्रका तानाबानाहरू बुनिनु चाहिँ निश्चय पनि देशको लागि यो हितकारक कुरा होइन। अब यसले गर्दाखेरि यो राजनीतिक अवस्थालाई कहिले पनि उत्तम राजनीतिक अवस्था मान्न सकिँदैन र यो अवस्थाबाट मुलुकले चाँडै निकासा पाउनुपर्छ भन्ने मेरो मान्यता छ।
अब यो राजनीतिक अवस्था नि 2063 सालदेखि यता आएदेखि अब बहुमतको सरकार कहीँ छैन, छँदै छैन। भएको बहुमतको सरकार आएको पनि योभन्दाका अगाडिको चुनावमा टिक्न सकेन क्या, टिक्न सकेन। अब यो तरिकाले देश र विकास, जनताले कहिले शान्ति पाउने, जनताले कहिले है हाम्रो नेपालमा पनि सरकार छ भन्ने महसुस गर्ने?
अब हेर्नुहोस् के छ भनेदेखि अब सरकारमा कहिले पनि अस्थिरता छैन। यो धेरै पहिल्यैदेखिकै कुरा हो, यो 15 सालदेखि नै लागेको रोग हो। यो 15 सालमा बीपी कोइरालाको सरकार पहिलो जननिर्वाचित सरकारलाई पनि 18 महिनामै तुवाइएको थियो। नेपालमा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले कुनै पनि स्थायी सरकार या स्थायित्व हुन दिँदैनन् र त्यो स्थायित्व भयो भने यो देश समृद्ध हुन्छ, सशक्त हुन्छ। राजनीतिक स्थायित्वले यो देशमा समृद्धि ल्याउँछ, जनताको मनोबल बढाउँछ अनि शिक्षा, स्वास्थ्य, अब ग्रामीण विकास, पूर्वाधारका विकास, दूरसञ्चार, विभिन्न खालका प्रविधिहरू सबै कुरामा देश सस्टेनेबल भयो भनेदेखि अब हामीले यसमा कुनै प्रकारको भूमिका खेल्न सक्दैनौँ भनेर देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले यो देशलाई स्टेबल सरकार रहन दिने अब
भनेपछि तपाईँको भनाइअनुसार जुन अहिलेको सरकार ढलिएको छ यसमा पनि देशी विदेशीको चलखेल छ भन्न खोज्नु भएको, हात छ भन्न खोज्नु भएको?
बिल्कुल छ नि, यो त प्रश्न छ। हेर्नुहोस् एउटा कुरा, अब belt and road initiative BRI थियो, त्यो बिआरआईमा ऋण हामी स्वीकार गर्दैनौँ भन्ने खालको आशय वर्तमान प्रधानमन्त्रीले भनौँ या सरकार प्रमुखहरूले गरेपछि अब यो रातारात तपाईँको परिवर्तनको कुरा आएको छ। अर्कोतिर भ्रष्टाचार विरुद्ध जब प्रहार गर्न थाल्यो सरकारले, त्यति बेलै सरकार परिवर्तनको कुरा आयो। अब एकजना भारतीय मूलका व्यापारीलाई, बेचन झा नामका व्यापारीलाई पक्रेर ल्याउने बित्तिकै त्यसै रात पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चाहिँ अब श्रीमतीलाई लिएर अब 15 गते दही चिउरा खाने न्युमा ओली निवास प्रवेश गर्नुभयो र उहाँहरूले अब गठबन्धन गर्नुभयो।
हजुर।
यो सबै परिस्थिति हेर्दाखेरि यहाँ त देशी विदेशी प्रतिक्रियावादीको हात त बिल्कुल छ। अब हाम्रा दुई ठुला
अब यहाँनिर मैले यहीँ जोडेँ, यहाँनिर नि एउटा विदेशी एउटा व्यापारीलाई पक्रिँदाखेरि नेपाली राजनीतिक दलहरूलाई चाहिँ किन यस्तो हुटुटी?
यस्तो हुनुपर्ने दुईटा कारण छ। एउटा विदेशी व्यापारी दलालहरू मार्फत सरकारमा बस्नेहरूले भ्रष्टाचार गरेका थिए, कमिसन खाएका थिए। त्यो कमिसनको भनौँ भुटानी शरणार्थी काण्ड एक्सपोज हुने भयो, त्यसले गर्दा पार्टीको छवि धुमिल हुने भयो भनेर नेपाली काङ्ग्रेस आत्तिनु एउटा कुरा हो। अर्को कुरा के भने अब भारतीय मूलको व्यापारी हो, अब त्यो मान्छे चाहिँ पहिला भारतले नि दूतावासले प्रयोग गरेको मानिस भन्ने कुरा भइराखेको छ। अब ती मानिसलाई अहिले भारतले नि पक्रेर बुझाइदियो भनेपछि अब हामीलाई पनि कुनै दिन भारत सरकारले गलत काम गऱ्यौँ र हाम्रो दुई देशको सम्बन्धमा तनाव आउने भयो भने हामीलाई पनि बाँकी राख्दैन भन्ने सन्देश पनि यिनीहरूलाई गयो योबाट। जस्तो नेपालमा गडबड गरेर भारत जाने चलन थियो नि, अब भारत गएर लुकेपछि सुरक्षित सेल्टरको रूपमा मानिन्थ्यो, त अब चाहिँ त्यो अलिकति होइन कि भन्ने खालको पऱ्यो अहिले। किनभने बेचन झा जस्तो भारतीय नागरिकलाई पनि अब भारतले नै पक्रेर गड्डा चौकीमा बुझाएको कुरा आइराखेको छ।
हजुर हजुर।
यो परिस्थितिलाई हेर्दाखेरि अब यी दलका नेताहरूमा पनि झस्को पसेको छ। अनि त्यसले गर्दाखेरि अब आफ्नो इमेज जोगाउनको लागि, भ्रष्टाचारबाट जोगिनको लागि म त भन्छु यो शेरबहादुर देउवाले केपी ओलीसँग गरेको आत्मसमर्पण हो।
भनेपछि यहाँ भनाइअनुसार चाहिँ यो बेचन चौधरीलाई, बेचन झालाई चाहिँ उहाँलाई जेलबाट फुस्काउनको लागि, उनलाई उन्मुक्ति दिनको लागि नै यो सरकार ढालिएको हो त?
बेचन
अर्को सरकार गठन गर्न लागेको हो त गठबन्धन?
झालाई यो सरकार रह्यो भने बेचन झाले सबै कुरा ओकालिदिन्छन्, त्यो ओकालेपछि हाम्रो एक्सपोज हुन्छ भन्ने कुरा हो। र दोस्रो कुरा के हो भन्दाखेरि एक त भ्रष्टाचारबाट जोगिन अनि सत्ता विमुख भएर कहिले पनि काङ्ग्रेस बस्न चाहँदैन। अब यस्तो भइसक्यो कि उसलाई सधैँभरि सत्ता चाहियो। सत्ता भएन भने राज्यको साधन स्रोत दोहन गर्न पाइँदैन, ठुला ठुला काण्ड मचाउन पाइँदैन, त्यो सबै आर्थिक काण्ड भ्रष्टाचार गर्नेहरू, अनि बजेटलाई परिचालन गर्न नपाएपछि त्यसबाट हुने शुभ लाभमा पनि सहभागी हुन पाइएन भनेर अब विचलित भएर काङ्ग्रेसले अब एमालेसँग सरेन्डर गरेर अहिलेको
अब यो नि
सरकारलाई भत्काएर नयाँ सरकार गठनको प्रक्रियामा अगाडि बढेको हो।
अब काङ्ग्रेस र एमाले मिलेर अब सरकार बनाउने उनीहरू गठबन्धन गरिराखेका छन्, चुनावमा गठबन्धन गरे त्यो आफ्नो ठाउँमा छ। अब यो सरकारमा यिनीहरूको त जुन न सिद्धान्त मिल्छ न एजेन्डा मिल्छ, उहाँहरूको बाटै अलग अलग हो। सरकार टिकाउ होला त, चलाउला नि त?
होइन, सरकार त पहिला पनि विभिन्न प्रयोगहरू होइन, विभिन्न दलहरू मिलेर सरकार बनाउने यो प्रयोग पहिले पनि भएको, त्यो कहिले पनि टिकेको छैन, लामो समय जाँदैन, यो कोलिसन पनि लामो समय जाँदैन।
आफ्नो सिद्धान्त एजेन्डा नै धारै अलग अलग भइसकेपछि कसरी चलाउला सरकार?
अब दुईटा पार्टीहरू विपरीत ध्रुवका पार्टीहरू हुन्, एउटा अब लेफ्टिस्ट पार्टी हो, एउटा राइटिस्ट पार्टी भनौँ या डेमोक्रेट भन्छ जसले। डेमोक्रेट भए तापनि परम्परागत रूपमै चलेकै देखिन्छ, खासै डेमोक्रेटिक नर्म्समा यो काङ्ग्रेस पनि चलेको देखिँदैन। अब लेफ्टिस्ट भनेर अब एमाले भए तापनि उसले पनि अब कम्युनिस्ट सिद्धान्तलाई फलो गरेर त अगाडि बढेको छैन, जसरी हुन्छ चुनाव जित्ने अनि राज्यमा लुट मचाउने मात्रै हो। उसले पनि त अब त्यो कम्युनिस्ट मेनिफेस्टोमा भएको कुराहरूलाई त लागू गर्न त लाग्दैन नि एमाले पनि। त्यसले गर्दा यी दुइटै पार्टी दुई ध्रुव देखाए तापनि यिनीहरूको बाहिरी देखावटी रूप त्यो भएर भित्र यिनीहरू एउटै हुन् हुन चाहिँ। यिनीहरूको इन्ट्रेस्ट भनेको चाहिँ जसरी हुन्छ सत्तामा जाने, सत्ताको नाममा अब आफ्ना सीमित मान्छेहरूको भरण पोषण गर्ने अनि देशको रिसोर्सहरूमाथि आफ्नो हात अगाडि बढाउने अनि ठुला ठुला आफूले गरेका स्क्यान्डलहरू, भ्रष्टाचार काण्डहरूलाई दबाउने चाहिँ यिनीहरूको अब योजना हो, अरू त खास केही पनि छैन।
बढाउने, जसरी भए पनि आफूलाई बचाउन, आफू बच्नको लागिलाई जसरी पनि सिद्धान्त मिलोस्, एजेन्डा मिलोस् नमिलोस्, विचार मिलोस् नमिलोस्, जसरी पनि सत्तामा जानु पर्यो, बच्न र बचाउन।
आफूलाई बचाउने, धन दौलत कमाउने, सत्ताको केन्द्रबिन्दुमा, सत्ताको न्युक्लियसमा बसिरहने हो जसरी पनि। एनी how सत्तामा बस्ने, एनी how अनि सम्पत्ति कमाऊ, सत्तामा मोज गरेर आफ्ना मान्छेलाई ठुला ठुला पदमा देऊ, पदहरू बिक्री गर, ठुला ठुला योजनाहरू ऋण गरेर ल्याऊ, राष्ट्रको नाममा ऋण बोकाऊ, सम्पत्ति भ्रष्टाचार गरेर आफ्नो निजी बनाऊ, यो सिद्धान्त अनुसार अहिले चलिरहेछन् पार्टीहरू।
जस्तै नि टिकापुर जग्गा प्रकरण पनि धेरै हाइलाइटमा आए, धेरै ठुल्ठुला मिडियाहरूले पनि धेरै न्युजहरू पनि छापे, धेरै न्युजमा पनि आए। एक समयमा लगभग सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि सबै छ्यापछ्यापी नै भएको थियो। ती अहिले कहाँ सेलायो?
टिकापुर जग्गा प्रकरण काण्डको प्रतिवेदन चाहिँ प्रहरीले गृहमन्त्रीलाई बुझाइसकेको मैले बुझेको छु जहाँसम्म। अब त्यसलाई तुरुन्तै कारवाही गर्नु पर्थ्यो, कारवाही गर्न ढिलाइ गर्नुभयो, त्यो कारवाही गर्न ढिलाइ गरेकै परिणाम अहिले भोगिराखेको छ अब अहिलेको सरकारले।
हजुर
त्यति बेरै कारवाहीलाई प्रक्रियालाई अगाडि बढाएर ती भ्रष्टहरूलाई थुन्ने हिम्मत जुटाउन सकेको, तर अहिले पनि तिनीहरूले हिम्मत जुटाउन सकेको छैनन्। अझै पनि चाह्यो भने समय छ, किनभने बालबाला प्रधानमन्त्री त अहिले पनि प्रचण्ड हुन्।
हुनुहुन्छ।
यदि प्रचण्डजी चाहिँ अब सच्चा देशभक्त हो, देशको लागि काम गर्ने हो भने त उहाँले कारवाही अगाडि बढाउनु पर्थ्यो नि। यो टिकापुर काण्ड लगायत अन्य अन्य धेरै काण्ड, जग्गा काण्ड, धेरै काण्ड छन्, सयौँ काण्ड छन्।
धेरै काँडा छन्।
एउटा व्यक्तिगत एउटा टिकापुर मात्रै नभनौँ, ती काण्डहरूलाई विरुद्ध निर्ममताका साथ उहाँले प्रहार गर्नु पर्थ्यो। त्यसबाट पब्लिकमा उहाँको छवि असाध्यै राम्रो भएर जान्थ्यो। सरकारबाट रहनु नरहनु एउटा कुरा हो, तर भोलि इलेक्सनमा जब जाँदा चाहिँ हामीले भ्रष्टाचार विरुद्ध यो कदम यतिसम्म अगाडि बढेका थियौँ र हामी यसरी काम गर्छौँ भन्न चाहिँ जनतामा जाने एउटा बाटो हुन्थ्यो उहाँहरूलाई। त्यो चाहिँ खोइ अब अगाडि बढेन भने त्यो बाटो रहँदैन,
त्यो देखिएन, जनता सामु त्यो देखाउन सक्नु भएन।
त्यो भएन, अगाडि बढ्न सकेन भने त्यो रहँदैन।
जस्तै अब यो 4 महिनाको लगभग 4 महिनाको दौडमा छ अहिले रासोपा पनि सरकारमा गएको। अब यो पछिल्लो समयमा रासोपाले गरेको कामहरू, रवि लामिछानेले गरेको, रवि लामिछानेको मन्त्रालयद्वारा भएको कामहरू, यहाँले राम्रा काम नराम्रा काम के के देख्नुभयो, राम्रो के गर्नु पर्थ्यो, अझै के गर्न सक्नुहुन्थ्यो या के गर्नु भएन ठाउँमा पुगेर पनि त्यो भन्नु।
अब गृह मन्त्रालयले गर्ने मूल काम भनेको शान्ति सुरक्षाको एउटा काम हो। प्रमुख काम सबैभन्दा महत्त्वपूर्ण भनेको पिस एन्ड अर्डर, तपाईँको ल एन्ड अर्डर मेन्टेन गर्ने, पिस एन्ड ट्राङ्क्विलिटी मेन्टेन गर्ने हो गृह मन्त्रालयको काम, पहिलो काम भनेको। त्यसमा अब सामान्यतया प्रगति गरेकै छ, अब खासै नराम्रा घटनाहरू भएका छैनन्, छिटपुट घटनाहरू भइरहन्छन्।
हजुर,
अब त्यसबाट भ्रष्टाचार विरुद्धको कुरा थियो, अनि चोरी तस्करी नियन्त्रणको कुरा छ। अब देशमा अहिले अब लागु औषधको ठुलो परिमाणहरू भित्रिरहेको छ विदेशबाट, कोकिनहरू, त्यसलाई नियन्त्रण गर्नमा केही हदसम्म सफलता भएको जस्तो देखिन्छ, तर पनि पूर्ण रूपमा सफलता भएको छैन, धेरैमा ठुलो परिमाणमा ती वस्तुहरू आइरहेको छ भन्ने कुरा छ। अनि यो सुन तस्करी काण्ड जस्तो हो, दैनिकै ठुलो परिमाणमा सुन तस्करी हुन्छ, त्यसमा अलिकति अगाडि बढ्न खोजेको देखियो, तर त्यसमा पनि सफलता प्राप्त गर्न पूर्ण रूपमा सकेन सरकारले, त्यसले गर्दा यो अलिकति कमजोरी हो। अब यस्ता थुप्रै कुराहरू छन्। अब युवाहरू लागु औषधको जुन प्रकोपमा परिरहेका छन्, लागु औषध चाहिँ भन्नाले तपाईँको विदेशबाट आउने एउटा भयो, एउटा भारतबाट आउने विभिन्न किसिमका प्रतिबन्धित औषधिहरू अनि ब्राउन सुगरहरू को कुरा भयो। अब यस्ता चिजहरू चाहिँ देशभरि छरिएका छन्, युवाहरू त्यसको कुलतमा गइरहेका छन्, तिनीहरूलाई नियन्त्रण गर्ने गृह मन्त्रालयका यस्ता यस्ता कामहरू हुन्छन्। ती काममा अब पूर्ण सफलता भयो भन्दिनँ, केही एटेम्प त गरिरहेको छ सरकारले, तर पूर्ण सफलता चाहिँ यसलाई मानिँदैन।
जुन अहिले सुमना श्रेष्ठ शिक्षा मन्त्री लिएको, उहाँले लिएको जति पनि उहाँले गर्न खोजेको कामहरू कार्यहरू जति पनि उहाँले भएको विधि विधानमा भएर संसदमा विधि विधानमा भएर पनि कानुनमा भएर पनि कतिपय कामहरू कार्यहरू व्यवहारमा नउतारेको र वही कामहरू चाहिँ गर्नुपर्छ है भनेर ल्याएको कुराहरूमा यसमा कतिको सकारात्मक छ?
अब यस्तो छ, शिक्षकहरूले विद्यार्थीलाई पढाउने मूल धर्म हो, विद्यार्थीले राम्ररी पढ्नुपर्छ, शिक्षकले पढाउनुपर्छ भन्दैछु, शिक्षकले पढाउनुपर्छ भनेर शिक्षकलाई राजनीतिक पार्टीको सदस्यता लिनबाट बन्देज लाउनुपर्छ भन्ने अभिव्यक्ति उहाँको थियो, त्यो एउटा राम्रो कुरा थियो।
मूल धर्म भन्दै गर्दाखेरि यसपालिको एसएलसीमा देखिहाल्यो नतिजा,
त्यसमा कतिको सफलता प्राप्त भयो, सफलता त प्राप्त भयो जस्तो मलाई लाग्दैन सब त्यसमा, तर त्यो एउटा राम्रो कुरा हो।
गर्छु भन्दा भन्दै अब पद खुसिने बेला भइसक्यो।
अब एसएलसीको कुरा जुन छ, त्यो एसएलसी भनेको 4 महिना कोही मन्त्री हुँदैन, त्यसले प्रभाव पार्ने कुरा होइन। यो त शिक्षा पद्धति नै सुधार गर्ने, अब पाठ्यक्रमहरू परिमार्जन गर्ने, शिक्षकहरूलाई तालिम दिने, विद्यार्थीहरूलाई अब कक्षामा कति वार्षिक कति घन्टा कक्षा कति दिन विद्यालय सञ्चालन गर्ने, कस्तो पढाइ गर्ने, अनि भोकेसनल विषयहरू या अप्ठ्यारा विषयहरू जस्तो अहिले नेपालमा अङ्ग्रेजी, गणित, विज्ञानलाई अप्ठ्यारो विषयहरू भनिन्छ, यी विषयमा विद्यार्थीहरू धेरै फेल हुन्छन्। यी विषयको लागि तयारीको लागि थप अभ्यासहरू गराउने त्यस्ता खालका गतिविधिहरू अगाडि बढायो भने मात्रै त्यो विद्यार्थीहरूको रिजल्ट राम्रो आउँछ। अब तपाईँको सरकारी स्कुलमा पढेकाहरूले 5-6 क्लाससम्ममा आएर एबिसिडी सिक्दै हुन्छन्, अनि ती विद्यार्थीहरू पछि अङ्ग्रेजीमा धेरै फेल हुन्छन्। त्यसले गर्दा अब अन्तर्राष्ट्रिय भाषा हो, इन्टरनेसनल ल्याङ्ग्वेजलाई चाहिँ हामीले अब सुधार गर्नको लागि जस्तो कक्षा 1 देखि नै अब नेपाली सँगसँगै अङ्ग्रेजी पनि विषयमा पढाउन थाल्यो भने चाहिँ विद्यार्थीहरूले रिजल्ट राम्रो गर्छन् जस्तो मलाई लाग्छ।
हजुर,
अब शिक्षकहरूलाई तालिम प्राप्त शिक्षकहरूको व्यवस्था गर्ने र शिक्षकहरूले राम्रो ढङ्गले उचित ढङ्गले समय कक्षा कोठामा समय दिइरहेको छ छैन, अनुगमन प्रणालीलाई पनि चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने मेरो विचार छ।
तर म अब त्यो यो भन्दै गर्दाखेरि नि जस्तै प्राइभेट स्कुलतिर हेर्दाखेरि लगभग त्यहाँनिर 11-12 पढ्ने विद्यार्थी नै भनौँ, 11-12 पढ्दै गरेका व्यक्तिहरूले क्लास पढाइराखेको देखिन्छ प्राइभेट स्कुलमा। 11-12 पढ्नेले 5, 6, 7, 8 सम्म पढाइराखेको हुन्छ। त्यहाँनिर खासै दक्ष जनशक्ति पनि हुँदैन कि प्राइभेट स्कुलमा। अब सरकारी स्कुलमा एकदम दक्ष लोकसेवा भिडेर आएका व्यक्तिहरू छन्, उहाँहरूले पढाएको चाहिँ यहाँनिर निल खाइराखेको छ स्कुलले।
उहाँहरूले पढाएकोले फेल खाएको होइन, उहाँले नपढाएकोले हो, किनभने उहाँहरू सरकारी हो, तलब त्यतिकै पाइहाल्नुहुन्छ होइन, तलब लिनुहुन्छ, तर के छ भने उहाँहरूले मिहिनेत गरेर पढाउनुहुन्न, विद्यार्थीहरूलाई होमवर्क दिने अनि तिनीहरूको माथि जस्तो पढेको छ छैन मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने, विद्यार्थीको अब दैनिक अभ्यास पुस्तिकाहरू चेक गर्ने, अनि विद्यार्थीहरूलाई जस्तो क्रस चेक गर्ने, विद्यार्थीको क्षमता मूल्याङ्कन पिरियोडिक रूपमा उनीहरूको क्यापेबिलिटी कति छ भन्ने कुरा पिरियोडिक रूपमा उनीहरूको चाहिँ इभ्यालुएसन गर्ने खालको पद्धति सरकारी स्कुलमा प्राय हुँदैन।
कसरी पढाउनु भएको छैन? जानुभएको छ, तलब लिनुभएको छ, भत्ता लिनुभएको छ।
अब निजी स्कुलहरूले चाहिँ त्यो चाहिँ हप्ता हप्तामा गरिरहेको हुन्छ। अब जस्तो बच्चालाई होमवर्क दिएको प्रोपर गरेको छ कि छैन, जाँच गरेको छ कि छैन होमवर्क, अनि भएन भने परिवारलाई सूचित पनि गर्छ उनीहरूले, इन्फर्म गर्छ परिवारलाई। सरकारी स्कुलले कहिले पनि गर्दैन। तपाईँको छोराले राम्ररी पढेन, तपाईँको छोरो स्कुल आएन भनेर सरकारी स्कुलले कुन ठाउँमा चाहिँ परिवारलाई सूचित गर्छ? गर्दैन। त्यो मानेमा उहाँहरूको मेहनत पुगेको छैन। यद्यपि सरकारी स्कुलका शिक्षकहरू चाहिँ कम्पिटेन्ट छन्, पढे लेखेका छन्, एकदम एकाडेमिक छन्, तर उहाँहरूले मेहनत कम गर्नुहुन्छ, किनभने सितैमा तलब पाइन्छ। अब हाजिर गरो, तलब खायो, राजनीतिक पार्टीको झोला बोको हिँडो भइरहेकोले यो परीक्षाफल कमजोर आएको हो,
यो भएको कारणले गर्दाखेरि सामुदायिक विद्यालय ध्वस्त भएको।
परीक्षाफल कमजोर आएको, ध्वस्त भएको यही हो कारण।
अब यो राजनीतिक अब कता जाला? अब अझ यहाँले अघि पनि भनिसक्नुभयो, अब प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ भन्नुभयो।
अब हेर्नुहोस्,
अब यहाँ त जुन एमाले र काङ्ग्रेस मिल्यो भनेदेखि त बहुमत पुगिराखेको छ।
विश्वासको मत लिए तापनि प्रधानमन्त्री यो सरकार टिक्छ जस्तो मलाई लाग्दैन। अहिलेको जुन सरकार छ त्यसले विश्वासको मत फेस गर्न पाउने उसको अधिकार हो, तर विश्वासको मत उसले प्राप्त गर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि सरकार अर्को बन्छ। अर्को सरकार बने तापनि त्यो पनि त अब दिगो त हुँदैन, किनभने यस्ता प्रयोग त धेरै पहिले भइरहेछन्, 2-4-6 महिना जान्छ, राजनीति अस्थिरतामै रहन्छ। यसले गर्दाखेरि देशको जुन विकासको क्रम छ त्यो पछि पर्छ। अब ठुला ठुला आयोजनाहरू सम्पन्न हुन सक्दैनन्, अनि राष्ट्रको आर्थिक स्थिति पनि कमजोर भएर जान्छ, मान्छेमा नैराश्यता छाउँछ। अब जनमानसमा सरकारप्रतिको विश्वास अझ घट्छ, क्रेडिबिलिटी हुन्छ नि, क्रेडिट इन्स्ट्रुमेन्ट चाहिँ बन्न सक्दैन, त्यो चाहिँ उल्टो घटेर जान्छ।
र मैले ठ्याक्कै यहीँनिर मोडेँ, जस्तै अहिले पछिल्लो समयमा जो बालेन शाह वहाँनिर ब्राजिल जानुभयो, ब्राजिल गएर आइसकेपछि अहिले पछिल्लो समयमा कामहरू फेरि धेरै नै अहिले यो बर्खाको मौसमले गर्दाखेरि तोडफोड भन्दाखेरि पनि जग्गा जमिनहरू कहाँ कहाँ के के कति कति भइरहेको छ त्यसको नापजोलमा अहिले दौडधुप गरिराख्नु भएको छ र कतिपय बाधा अवरोध त आउने क्रम आफ्नो ठाउँमा छँदैछ। र अहिले अब 2 वर्षसम्म कन्टिन्यू चुनाव जितेर आएपछि सरकारी जग्गा खोजिसक्दाखेरि अझै 12 बिघा 13 बिघा 12 रोपनी 13 रोपनी 5 रोपनी 6 रोपनी मिलिराखेर भेटिराखेको छ कि कति चाहिँ जग्गा लुकिएको रहेछ त, यसमा कसरी हेर्नुपर्छ?
अब हजारौँ रोप्ने जग्गा अहिले पनि सरकारी जग्गा मान्छेले अतिक्रमण गरिरहेका छन्। अब मैले सुनेको छु त्रिभुवन विश्वविद्यालयकै सयौँ हजारौँ रोप्ने जग्गा अपचलन भएको छ। अब आएर वीर अस्पतालको 3000 बिघा जग्गा छ, तराईमा पनि धेरै जग्गा छ वीर अस्पतालको।
हजुर,
अब वीर अस्पताल सञ्चालन गर्न राणाहरूले जग्गा छुट्याएका थिए, तर त्यो जग्गा अहिले कसले हक भोग गरेर खाइरहेछ?
भोगचल गरिरहेको छ।
वीर अस्पतालसँग त्यसको श्रेष्ठता प्रणाली अपडेटै छैन, उसलाई आफ्नो जग्गा कुन कुन हो भन्ने पनि थाहा छैन। तराईका ठुला ठुला फाँट चाहिँ वीर अस्पतालको छ अहिले, तर सरकारी जग्गा हो। अब कति त लगिसके तपाईँको आफ्नो बनाएर, कति अझै वीर अस्पतालकै नाममा छ तर अरूले खाइरहेछ भोग गरेर। त्यस्ता जग्गाहरू खोजिनुपर्छ। काठमाडौँ उपत्यकामा पनि धेरै त्यस्ता जग्गाहरू छन् जो सरकारी जग्गा हुन्, संस्थाका जग्गा हुन्, गुठीका जग्गा हुन्, मन्दिरका जग्गा छन्। ती सबै जग्गाहरू अहिले भूमाफियाहरूले कब्जा गरेका छन्। त्यस्ता कब्जा गरेका जग्गाहरू खोज्ने काम अत्यन्त सराहनीय काम हो। यसलाई एकदम गहनता साथ खोज्नुपर्छ र सरकारले लगत बनाएर राखेर त्यो जग्गाको संरक्षण गरिनुपर्दछ। यसमा बालेन शाहले गरेको कार्यलाई कन्टिन्युसली दिनुपर्छ, चाहे त्यो बर्खा होस्, हिउँद होस्, गर्मी होस्, त्यो दसैँ लागोस्, तिहार लागोस्, त्यो काम चाहिँ छोड्नु हुँदैन। त्यो काममा कन्टिन्युटी हुनुपर्छ र त्यो सरकारी सम्पत्ति रिकभर गर्नुपर्छ सरकारले।
जस्तै अब यो जग्गा जति पनि जग्गाहरू अधिकरण भइराखेको छ, यी जग्गाहरू खोज्नको लागि, यी जग्गा चाहिँ सरकारको मातहतमा ल्याउनको लागिलाई यो लगभग स्थानीय तहलाई दिइराखेको अवस्था छ। अब धनगढीका गोपी हमाल, धरानका हर्क साम्पाङ, काठमाडौँका बालेन शाह, यहाँहरूले काम गरेको प्रत्यक्ष रूपमा देखिराखेको छ। यति धेरै स्थानीय तहमा अन्य व्यक्तिहरूबाट चाहिँ अन्य नगर अथवा पालिकाहरूमा चाहिँ यी जग्गाहरू खोज तलास भएको खासै देखिएको छैन। ताकि यहाँले भन्नुभयो हजारौँ रोपनी जग्गाहरू, बिघा जग्गाहरू चाहिँ हस्पिटलको नाममा, त्रिभुवन विश्वविद्यालयको नाममा, विभिन्नका नाममा गुठीको जग्गाहरू छन् भनिराखेको छ। यहाँनिर चाहिँ 5 तले 6 तले 7 तले घरहरू बनाएर पनि कतिखेर बसिराखेका छन्। र यसलाई चाहिँ अब खोज्नलाई बालेन हर्क गोपी हमालको मात्रै दायित्व हो त?
दायित्व सबै देशभक्त हो, तपाईँको पनि दायित्व, मेरो पनि दायित्व।
उहाँले त आफ्नो नगरमा त खोज्नुभयो, सबैको दायित्व त हो नि।
तपाईँ हामीमा सूचना छ भने हामीले पनि सहयोग गर्नुपर्छ। तर यी भनेका कर्मठ जनप्रतिनिधि भए, यी बालेन शाह, अनि हर्क साङपाङ, गोपी हमालहरू भनेका कर्मठ जनप्रतिनिधि हुन्। यिनीहरू जनताप्रति उत्तरदायी छन्, यिनीहरूले राष्ट्रको सम्पत्ति जोगाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ भन्ने भावना छ, अरूमा छैन। दायित्व त सबैको, तपाईँ हामी सबैको, सरकारको मात्रै होइन।
सबैको।
तर अरू भनेको निकम्मा भए, अरू कानमा तेल हालेर सुतेका छन्, उनीहरूलाई कमाउन पाए भयो, खालि जसरी हुन्छ धन सम्पत्ति जम्मा गर्ने अनि तपाईँको मोज गर्ने मात्रै छ अरूको धारणा। अब ऊ त विराटनगर हेर्नुहोस् न, जतासुकै पानीमा डुबेको छ, ढल निकास छैन, विराटनगरको मेयर कानमा तेल हालेर सुतेको छ भन्छन् सबैजना। अब यो हिसाबले हेर्दाखेरि तपाईँको विराटनगरको मेयरलाई के छ, साधन स्रोतले त विराटनगरको मेयर त सम्पन्न हो नि, तर केही पनि काम गर्न सक्दैन।
सम्पन्न।
अब त्यसले गर्दाखेरि हामीले यसरी बुझ्नुपर्छ कि जसले काम गर्छ, काम गर्न क्षमता भएका छन्, त्यस्ता जनप्रतिनिधिलाई हामीले कन्टिन्युटी दिनुपर्छ र तिनीहरूलाई अझ ठुलो दायरामा नेतृत्वमा ल्याएर देशभरिको कामलाई सम्पन्न गराउन सक्नुपर्छ। कुरा बुझ्नुभयो नि यहाँले? भनेको मतलब के भने जस्तो आज जो मेयर छन् ती मेयरहरू भएको मान्छे भोलि मन्त्री भए या प्रधानमन्त्री भए या माथिल्लो पोस्टमा पुग्यो भने उनीहरूले अझ ठुलो वृहत दायरामा काम गर्न सक्छन्। उनीहरूलाई वृहत दायरामा हामीले नेतृत्व विकास गरेर लैजानुपर्छ जनताले, त्यसैमा नै हाम्रो भविष्य उज्जवल हुन्छ।
जस्तै यहाँनिर केही दिन अगाडि मात्रै यहाँले देख्नुभयो होला, सोह्रखुट्टेमा त्यहाँनिर हिँड्दा हिँड्दैको बाइक त्यहाँ सडक भसेर त्यहाँनिर डुब्नुभयो। तर त्यहाँनिर यहाँले न्युजमा हेर्नुभयो होला, छरपष्टै भइराखेको छ न्युजमा, त्यहाँनिर अब यी डुबे, यसका बाइक गए, हरेक कुरा ऊ भयो, अब यसको क्षतिपूर्ति कसले दिने, यसको जवाफदेही को हुने भन्दाखेरि त्यहाँ एक अर्कामा दोषारोपण गरिराखेको अवस्था देखिराखेको थियो कि हामीले।
होइन, यो सडक विभागले बनाएको सडक हो। हेर्नुहोस्, सडक विभागले आफ्नो गुणस्तर कायम नगरिकन सडक बनायो, त्यसले गर्दा त्यो सडक भासियो। हेर्नुहोस्, अब त्यसमा पानीको पाइपहरू छ, ड्रेनहरू राखेको छ। अब त्यो ड्रेनहरूलाई पनि प्रोपर ढङ्गले राखेको थिएन होला, अनि त्यहाँ पानी लिकेज भयो, त्यो बग्यो। हेर्नुहोस्, अब सडकको जुन हाम्रो मेरो सडक भनेर उसले जहाँसुकै अहिले सडक विभागले सडक सबी भनेर लेखिरहेको छ बाटोमा, उसको सडकमा कुनै दुर्घटना हुन्छ, मान्छे मर्छ, कुनै क्षति हुन्छ भने त्यसको क्षतिपूर्ति सडक विभागले दिनुपर्छ। र त्यो सडक विभागले अब जुन बाटो बनाउँदाखेरि जस्तो ढङ्गले बनाउनु पर्थ्यो त्यसको गुणस्तर नपुगेर अब त्यो सडकलाई जति कम्प्याक्सन दिनु पर्थ्यो त्यो नदिएर नै पानी सामान्य पानीले खोलेर लगेको हो नि त। अब त्यो सडकमा अरू अरू कम्पोनेन्टले काम गर्दाखेरि उनीहरूले कमजोर काम गऱ्यो भने त्यसमाथि पनि सुपरभिजन सडकले गर्नुपर्छ, किनभने उसको सडकभित्र बन्दैछ नि त।
हजुर।
र त्यसको बाहिर हामीले सर्फेसमा देखिने चिज भनेको त सडक हो, अरू त भित्र छ, जमिन मुनि अन्डरग्राउन्ड छ। त्यसले गर्दा त्यसको जिम्मा सडक विभागले नै लिनुपर्छ भन्ने मेरो धारणा छ।
अब हेर्नु त बर्खाको मासमा त्यस्तो अब बिजी रोडमा त्यस्तो हाई रोडमा त्यसरी भत्किँदैछ भनेदेखि
अब यो ज्यान मार्ने एम्बुस हो त्यो, जस्तो नागरिकको जीवन हरण गर्ने एम्बुस हो त्यो। त्यस्ता खाल्डाखुल्डीलाई सडक विभागले लापरवाहीका साथ नछोडोस् र त्यसलाई समयमा यथाशीघ्र त्यस्ता खाल्डाखुल्डीलाई पुर्ने गरोस्। र जहाँ कहीँ पनि पानीको पाइप फुटेको छ भने यो केयुकेएललाई म भन्न चाहन्छु, खालि राजस्वको नाम पानीको महसुल मात्रै उठाउने काम र तलब खाने मात्रै काम तपाईँहरूको होइन, त्यो फुटेको उसलाई मेन्टेन गर्ने पिरियोडिक मेन्टेन हुनु पऱ्यो नि त कुनै पनि कुराको हो, अन्यथा कसरी त्यो सधैँभरि दिगो रहन्छ त। कुनै पनि हामीले बनाएको संरचनालाई दिगो गर्न त त्यसमा पिरियोडिक मेन्टेन हुनुपर्छ, समय समय त्यसलाई रखरखाव हुनु पऱ्यो, त्यसलाई मर्मत सम्भार गर्नु पऱ्यो, अन्य त्यो रहन्छ। त्यो नभएकैले यो घटना भएको। र ती युवक जो पठाओ चलाएर आफू गुजारा गर्दै थिए, उनको लाखौँको मोबाइल पनि त्यहाँ खसेको छ, उनको 3-4 लाख पर्ने मोटरसाइकल पनि डुबेको छ, उनको ज्यानै जोखिममा परेको थियो। त्यो सबै क्षतिपूर्ति चाहिँ सडक विभागले उपलब्ध गराउनुपर्छ भन्ने मेरो धारणा छ।
हुन्छ सर, यहाँलाई समय दिनुभयो, समय धन्यवाद सर।
धन्यवाद, धन्यवाद।